जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2074 साउनदेखि 2075 असारसम्म 74,733 जना विदेशी पर्यटकले म्याग्दीको पर्यटकीय स्थलको भ्रमण गरेका छन्। आर्थिक वर्ष 73-74मा 69,837 र 72-73मा 43,632 जनाले भ्रमण गरेका थिए। देशको राजनैतिक अवस्था सहज भएको र बन्द हडताल नभएकाले विदेशीसँगै स्वदेशी पर्यटकको आगमन पनि बढेको पर्यटकीय स्थलका बासिन्दाहरूको भनाइरहेको छ।
धेरै वर्ष अगाडि त खासै पर्यटकहरू झन्डै 1970बाट अलिकति पर्यटकको सङ्ख्या बढ्न गएको र त्यति बेला विदेशी पर्यटकहरूको मात्रै अलिकति चाप थियो भने यति बेला स्वदेशी पर्यटकहरू पनि आउने चाप भइरहेको छ।
हिमाली पर्यटकीय जिल्ला मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको म्याग्दीको धौलागिरी र अन्नपूर्ण हिमालको आरोहण, प्राकृतिक तातोपानी कुण्ड, घोडेपानी, पुनहिल, खोप्रा, अन्नपूर्ण धौलागिरी, धौलागिरी सेन्चुरी, धौलागिरी चक्रिय, धौलागिरी आइसफल, टोड्के, रूप्से झरना, अन्धगल्छी, गलेश्वर, बेनी बजार लगायत धार्मिक, प्राकृतिक र ऐतिहासिक स्थलको भ्रमणको लागि म्याग्दीमा पर्यटकहरू पुग्ने गरेका छन्। पर्यटन विकासको लागि म्याग्दीका स्थानीय तहले पर्यटकीय स्थलमा पूर्वाधार निर्माण र प्रचार प्रसारलाई जोड दिएका छन्। अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित रूप्से र अन्धगल्छीको एकीकृत पर्यटन गुरु योजना निर्माण भएको छ भने महभिर झरना, दोबो, भुरुङ तातोपानी, पाउद्वार स्थित प्राकृतिक तातोपानी कुण्डमा पूर्वाधार निर्माण तथा संरक्षणको काम गरिएको छ।
जग बसालिदिउँ भविष्यको लागि भनेर चाहिँ हामीले एउटा थोरै पैसा छुट्याएर 1,50,000 छुट्याएर एउटा गुरु योजना बनाएका छौँ।
बन्जी जम्पिङ जस्ता लाई पनि अब हामीले प्राथमिकता दिएको छौँ र सम्भवतः यसै वर्ष हाम्रो वडाको सिलिङबाट पनि 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ र त्यसलाई एउटा सुन्दर गेट बनाएर त्यसलाई पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले भित्राउने हामीले पूर्ण प्रयत्न गरेको छौँ।
यसैगरी म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पर्यटकीय स्थल, होटल तथा रेस्टुरेन्टलाई कानुन र करको दायरामा ल्याएको छ। हालै बसेको गाउँसभाबाट पर्यटकीय स्थल, होटल, लज र व्यवसायलाई दर्ता प्रक्रियासँगै करको दायरामा ल्याउने निर्णय पारित भएको हो। घोडेपानी, पुनहिल, खोप्रा, भुरुङ, तातोपानी, मोहरे डाँडा लगायत पर्यटकीय स्थलको भ्रमणमा आउने पर्यटकबाट शुल्क उठाउने निर्णय भएको छ।
भित्र हाम्रो रोयल्टी राजस्वहरू उठाउँदाखेरि हामीहरूको करिब करिब 50 टु 70 80 लाखसम्म यो वर्ष हामीले उठाउन सक्छ कि भन्ने हाम्रो योजना छ।
आन्तरिक र बाह्य पर्यटकको आगमन बढेसँगै पर्यटकीय स्थलहरूमा सुविधा सम्पन्न होटल तथा लज र पूर्वाधार निर्माणको कामले पनि तीव्रता पाएको छ। पर्यटकको संख्या बढे पनि केही वर्ष यता उनीहरूले गर्ने खर्चको दर घट्दो रहेकोमा होटल व्यवसायी तथा स्थानीयवासी भने चिन्तित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।